नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारले ल्यायो 6 खर्ब बढीको बजेट घाटा, घाटा पूर्ति गर्ने स्रोत भेटिएन, सुकुम्बासी र सर्वसाधारणका कुरा समेटिएनन्। रासपा सरकारले ल्यायो बजेटमा लोकप्रिय कार्यक्रम, कर्मचारीलाई मालामाल, कमाउनेलाई कमाल, क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचार। कसरी घट्ला सवारी दुर्घटना, सरकारवाला नै अलमलमा, बुटवलका विद्यालयका सवारी चालकलाई दुर्घटना रोक्न शिक्षा। अमेरिका र इरान युद्ध रोक्नबारे तयारी, 60 दिनका लागि युद्धविराम विस्तार गर्ने अस्थायी सम्झौता। र काबा महिला भलिबल च्याम्पियनसिप, काजाकिस्तानलाई हराउँदै इरानले जित्यो उपाधि, नेपाल तृतीय स्थानमा रोकियो।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। सरकारले 6 खर्ब बढीको घाटा बजेट ल्याएको छ, तर घाटा पूर्ति गर्ने स्रोत भेटिएको छैन, जहाँ सुकुम्बासी र सर्वसाधारणका कुरा समेटिएका छैनन्। एक रिपोर्ट। सरकारले 6 खर्ब 57 अर्ब 29 करोड घाटा बजेट ल्याएको छ। लोकप्रिय कार्यक्रम र योजना देखाउन सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि यति धेरै घाटा बजेट ल्याएको हो। शुक्रबार 19 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गर्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यति धेरै घाटा बजेट ल्याउनु भएको हो। बजेटमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवस्थापन गर्न राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड तथा वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड प्राप्त हुने अनुमान गरिएको छ। चालु खर्चतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ 10 खर्ब रुपियाँ छुट्याइएको छ। साथै वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपियाँ विनियोजन गरिएको छ। चालु खर्च 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपियाँ विनियोजन गरिएको छ। सङ्घीय सरकारले आगामी वर्षका लागि प्रदेशका लागि 3 अर्ब 82 करोड र स्थानीय तहका लागि 9 अर्ब 40 करोड विशेष अनुदान उपलब्ध गराउनेछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। रासपा सरकारले बजेटमा लोकप्रिय कार्यक्रम ल्याएको छ, जहाँ कर्मचारीलाई मालामाल भएको छ, कमाउनेलाई कमाल भएको छ, क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचार हुने भएको छ। एक रिपोर्ट।
अब सरकारी कर्मचारीको न्यूनतम तलब मासिक 40,000 रुपैयाँदेखि 1 लाख रुपैयाँ कायम हुने भएको छ। सरकारले आगामी वर्षको बजेट सार्वजनिक गर्दै यस्तो बताएको हो। यसैगरी नर्सिङ कर्मचारीको नाइट ड्युटी भत्ता समेत दोब्बर बनाउने भएको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारासहित गैर आवासीय नेपाली नागरिकता संशोधन हुने भएको छ। सरकारले बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क गर्ने भएको छ। विदेशमा बस्ने मतदाताले पनि मत हाल्ने व्यवस्था मिलाउने भएको छ। देशभरका दलित बालबालिकाले पाउने बाल पोषण भत्तालाई दोब्बर बनाएको छ। यस्तै नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने भएको छ। सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न आग्रह गर्दै सक्नेले छोडौ र नसक्नेलाई जोडौ भन्ने राष्ट्रिय अभियान सञ्चालन हुने भएको छ। नेपाल टेलिकमको 44% सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको छ। सरकारले अनुसन्धान तथा नवप्रवर्धनका लागि पुँजीगत खर्चको 1% बजेट विनियोजन गरेको छ। यसैगरी गोरखकाली सहितका ठूला 7वटा सरकारी उद्योग पुनः सञ्चालन गर्न अध्ययन गर्ने भएको छ। विद्युतीय गाडीको पनि अब मूल्यमा कर लाग्ने भएको छ। हुलाकी राजमार्ग आगामी आर्थिक 3 वर्षमा सक्ने भनिएको छ। महिला सुरक्षाका लागि आधुनिक ब्लू बस सञ्चालन हुनेछ। अब सेयर कारोबारबाट कमाएको आम्दानीमा दोहोरो कर लाग्ने छैन। आउँदो वर्ष सरकारले 1000 किलोमिटर सडक कालोपत्रे गर्ने भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपालको मुख्य अर्थतन्त्र कृषि हो। कृषिमा सरकारको बजेट के छ? एक रिपोर्ट।
2 करोड रुपियाँसम्म लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म अनुदान दिने भएको छ। अर्थमन्त्रीले बजेट भाषण मार्फत कृषि, मल, पशुपन्छी तथा महिला उद्यमशीलतालाई प्राथमिकतामा राख्दै यस्तो घोषणा गर्नुभएको हो। रासायनिक मलको अभाव अन्त्य गर्न चालु आर्थिक वर्षको तुलनामा बजेट वृद्धि गर्दै 32 अर्ब 46 करोड रुपियाँ विनियोजन गरिएको छ। साथै मल आपूर्तिको क्यालेन्डर तयार गरी धान, गहुँ लगायत मुख्य खाद्य बाली लगाउने समयमा सहज रूपमा मल उपलब्ध गराउने व्यवस्था गरिने भएको छ। कृषि क्षेत्रको आधुनिकीकरणलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 2 अर्ब 7 करोड रुपियाँ विनियोजन गरिएको छ। किसानको पहिचान तथा वर्गीकरण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी किसान परिचय पत्र वितरण गरिने कार्यक्रम पनि बजेटमा समावेश गरिएको छ। उपयोगविहीन सरकारी जग्गा, बाँझो जमिन तथा नदी उकास क्षेत्रलाई उत्पादनसँग जोड्न स्थानीय तहमा भूमि बैंक स्थापना गरिने भएको छ। साना साना खेतीयोग्य जमिनलाई एकीकृत गरी सामूहिक तथा व्यावसायिक खेती प्रवर्धन गर्न निजी क्षेत्रलाई बाँझो जमिनको उपयोग कार्यक्रममा सहभागी हुन प्रोत्साहन गरिने सरकारले जनाएको छ। यस्तै प्राङ्गारिक तथा हरियो मलको प्रयोग बढाउन स्थानीय तह मार्फत अनुदान उपलब्ध गराइने व्यवस्था समेत बजेटमा समेटिएको छ। कृषि तथा पशुपन्छी विकास क्षेत्रका लागि सरकारले कुल 46 अर्ब 92 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पशुपालन व्यवसायमा उत्पादनमुखी र व्यावसायिक बनाउने, दुग्ध तथा मासु उत्पादन वृद्धि गर्ने र पशु स्वास्थ्य सेवा विस्तार गर्ने कार्यक्रम पनि सरकारले अघि सारेको छ। महिला उद्यमशीलता प्रबन्धनलाई समेत सरकारले प्राथमिकतामा राखेको छ। महिला उद्यमलाई सहुलियतपूर्ण कर्जा प्रवाहमा थप सहजता दिने अर्थमन्त्रीले बताउनु भएको छ। महिलाले सञ्चालन गरेका साना तथा घरेलु उद्योगलाई उत्पादन, बजारीकरण र वित्तीय पहुँचमा विशेष सहजीकरण गरिने नीति बजेटमा समावेश गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
संघीय सरकारको बजेटले लुम्बिनी क्षेत्रमा के ल्यायो? बजेटले लुम्बिनीवासीमा कस्तो प्रभाव पार्छ? एक रिपोर्ट।
रासोपा सरकारले ल्याएको आगामी वर्षको बजेट लुम्बिनी प्रदेशका लागि खासै उत्साहजनक छैन। लुम्बिनीका लागि नयाँ कार्यक्रम र बजेट पनि छैन। बुटवलमा 2000 क्षमताको इन्डोर मल्टिपर्पोज स्टेडियम निर्माण गर्ने भनेको छ। सरकारले तिलौराकोट, देवदह, कपिलवस्तु, रामग्राम क्षेत्रलाई समेटेर बृहत लुम्बिनी विकास कार्यक्रम सञ्चालन गर्न आउँदो वर्षको बजेटबाट 83 करोड रुपियाँ छुट्याएको छ। लुम्बिनी मुक्तिनाथ धार्मिक पथ बनाउने, गण्डकी र रुरु क्षेत्र समेटेर शालिग्राम पथ बनाउने भनिएको छ। सिद्धबाबा सुरुङ मार्ग र बुटवल नारायणघाट सडक निर्माण चालु आर्थिक वर्षमा सक्ने भनिएको छ। बुटवल गोरुसिंगे, चन्द्रौटा धानखोला, बाँकेको कोहलपुर गड्डा चौकी सडक आउँदो वर्ष सक्ने भनिएको छ। मोतीपुर औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न निजी क्षेत्रलाई जिम्मा दिने भनिएको छ। भैरहवाको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थललाई निजी क्षेत्रको सहकार्यमा सञ्चालन गर्ने बताइएको छ। भैरहवामा आइसिपी एकीकृत जाँच चौकी निर्माण हुनेछ। सिद्धार्थ राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्ने एवं बुटवल पोखरा द्रुत मार्गमा पूरा गर्ने भनिएको छ। सिद्धबाबा सुरुङ मार्ग र बुटवल नारायणघाट सडक निर्माण चालु आर्थिक वर्षमा सक्ने भनिएको छ। बाँकेमा 5000 क्षेत्रमा सिँचाइ विस्तार गर्न सिक्टा सिँचाइ आयोजनालाई 2 अर्ब 55 करोड रुपियाँ विनियोजन भएको छ। बबई सिँचाइ आयोजनालाई 5 अर्ब 63 करोड रुपियाँ विनियोजन भएको छ। नौमुरे बहुद्देश्य सिँचाइ आयोजनाबाट कपिलवस्तुमा सिँचाइ आयोजना सञ्चालन गर्न बजेट विनियोजन भएको छ। वृहत दाङ उपत्यका सिँचाइ आयोजना र परगन्ना बड्का पथ सिँचाइबाट 2380 हेक्टर सिँचाइ गर्न 1 अर्ब 21 करोड रुपियाँ बजेट विनियोजन भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आज गणतन्त्र दिवस। बुटवलमा शान्ति समाजले शान्तिको चिन्ता गरी मनाएको छ। एक रिपोर्ट।
मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसाको सन्देश प्रवाह गर्दै गणतन्त्र दिवसको अवसरमा बुटवलमा शान्तिपूर्ण प्रदर्शन गरिएको छ। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देहीको आयोजनामा शुक्रबार ट्राफिक चोक बुटवलमा शान्तिपूर्ण प्रदर्शन गरिएको हो। कार्यक्रममा सहभागीहरूले लोकतान्त्रिक मूल्य मान्यता, मानव अधिकारको संरक्षण तथा समाजमा अहिंसाको अभ्यास आवश्यक रहेकोमा जोड दिएका थिए। सहभागीहरूले प्लेकार्डसहित शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै नागरिक अधिकारको सम्मान, सामाजिक सद्भाव र शान्तिको पक्षमा आवाज उठाएका थिए। कार्यक्रममा बोल्दै मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सल्लाहकार गोविन्द खनालले गणतन्त्रले नागरिकलाई अधिकारसँगै जिम्मेवारी पनि दिएको उल्लेख गर्दै लोकतन्त्रलाई व्यवहारमा बलियो बनाउन सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनु भएको छ।
यो सरकार असफल भयो भने, यो संसद असफल भयो भने मुलुक कता जान्छ कसैलाई थाहा हुँदैन। त्यसकारणले हामीले चाहिँ यो सरकारलाई, यो संसदलाई, राज्य संयन्त्रलाई सफल बनाउनका लागि भूमिका खेल्नुपर्ने हुन्छ। हाम्रो एउटा मात्रै कन्सर्न हुन्छ।
गणतन्त्र दिवसको अवसरमा ट्राफिक चोकमा भएको कार्यक्रममा मानव अधिकार तथा शान्ति समाज रूपन्देहीका पदाधिकारी, विभिन्न सामाजिक व्यक्तित्व तथा सर्वसाधारणहरूको सहभागिता रहेको थियो। जहाँ मानव अधिकार तथा शान्ति समाज रूपन्देहीका अध्यक्ष अर्जुन ज्ञवालीले लोकतन्त्रलाई सुदृढ बनाउन यो वा त्यो बहाना गर्न नहुने बताउनु भएको छ।
पुष्टि गर्छ भने अझै पनि नेपाली जनताका आकाङ्क्षाहरू, नेपाली जनताको जो सर्वोच्चता, नेपाली जनताले जुन कुरा चाहिरहेका छन् आफ्नो खास गरेर जीवनलाई एउटा उन्नत बनाउनको लागि स्वतन्त्रपूर्वक बाँच्ने र आफ्नो जीवनलाई एउटा आर्थिक रूपमा, सामाजिक रूपमा हरेक तौरबाट जुन बलियो एउटा बहुआयामिक हिसाबले आफ्नो स्थापित गर्न जुन विश्वको जुन नागरिकहरू जुन एउटा उच्च कोटिको एउटा व्यवस्थित र एउटा चाहिँ बलियो हरेक तवरले बलियो नागरिक रूपमा जुन स्थापित भएका छन्, त्यो नागरिकमा पुग्नको लागि जुन किसिमको आकाङ्क्षामा नेपाली जनता राखेका छन् त्यो पुरा भएको छैन भनेर बारम्बारका आन्दोलनहरूले प्रमाणित गरेको छ। र यो प्रमाणित भइसकेपछि पछिल्लो क्रममा लोकतान्त्रिक परिपाटी अन्तर्गत जुन नेपाली जनताको अपार एउटा बहुमत अभिमतले चाहिँ नयाँ सरकार बनेको छ। लोकतन्त्रमा विभिन्न पार्टीहरू आउँछन् जान्छन्, त्यो एउटा नियमित प्रक्रिया हो। तर नेपाली जनताको आकाङ्क्षा जुन व्यवस्था परिवर्तन भइरहेका छन् त्यो व्यवस्था अनुसार चाहिँ नेपाली जनताको अवस्था परिवर्तन भएको छ कि छैन, आजको महत्त्वपूर्ण कुरा त्यो हो। नेपाली जनताको अवस्थामा परिवर्तन भएको छैन। बरु नेपाली जनताहरू जहिले पनि आशंका, डर र त्रासमा, भोलि के हुने हो, भोलि संशय के हुने हो।
मानव अधिकार तथा शान्ति समाजले विगतदेखि नै मानव अधिकार, शान्ति र सामाजिक सचेतनासँगै लोकतन्त्र र गणतन्त्र संस्थागत गर्ने विषयमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् कसरी घट्ला सवारी दुर्घटना, सरकारवाला नै अलमलमा। बुटवलमा विद्यालयका सवारी चालकलाई दुर्घटना रोक्न शिक्षा। अमेरिका र इरान युद्ध रोक्नबारे तयारी, 60 दिनका लागि युद्धविराम विस्तार गर्ने अस्थायी सम्झौता। र काबा महिला भलिबल च्याम्पियनसिप, काजाकिस्तानलाई हराउँदै इरानले जित्यो उपाधि, नेपाल तृतीय स्थानमा रोकियो।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। ट्राफिक सचेतनाका बावजुद सवारी दुर्घटना हुने क्रम बढिरहेको छ। यसै क्रममा बुटवलमा विद्यालयका चालकलाई प्रशिक्षण दिएको छ। एक रिपोर्ट।
विद्यालय जाने बालबालिकाको यात्रा सुरक्षित बनाउन बुटवलमा चालकहरूलाई प्रशिक्षण दिइएको छ। बालबालिकालाई घरबाट विद्यालयसम्म सुरक्षित रूपमा कसरी पुर्याउने र विद्यालयबाट पुनः घरसम्म जिम्मेवारीपूर्वक कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित रहेर चालकहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। सुरक्षित यात्रा नेपालको आयोजनामा सञ्चालन गरिएको उक्त कार्यक्रममा बुटवल उपमहानगरपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा आबद्ध चालकहरूको सहभागिता रहेको थियो।
कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रहरी निरीक्षक ज्ञानु पाण्डेले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमलाई बुटवल उपमहानगरपालिका तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले सहकार्य गरेको थियो। प्रशिक्षणका क्रममा चालकहरूले बालबालिकालाई बोकेर सवारी साधन सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी, ट्राफिक नियमको पालना, विद्यार्थी चढाउने र ओह्राल्ने सहजीकरण गर्दै ट्राफिक प्रहरी निरीक्षक ज्ञानु पाण्डेले सवारी चलाउने मात्र नभई बालबालिकाको सुरक्षाप्रति अभिभावक सरह जिम्मेवार बन्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय सवारी साधनमा हुने सानो लापरवाहीले पनि ठूलो दुर्घटना निम्तन सक्ने भएकाले चालकहरू संवेदनशील र अनुशासित हुनुपर्नेमा जोड दिनुभयो। गति नियन्त्रण, नियमित सवारी परीक्षण, सिट व्यवस्थापन, चालकको व्यवहार तथा आकस्मिक अवस्थाको व्यवस्थापन जस्ता विषयलाई विशेष ध्यान दिन उहाँले चालकलाई आग्रह गर्नुभयो। साथै चालकहरूले बालबालिकासँग गर्ने व्यवहारले उनीहरूको मनोविज्ञानमा समेत प्रभाव पार्ने भएकाले जिम्मेवार र सकारात्मक व्यवहार आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बालबालिका बोकेर हिँड्ने सवारी साधनले सामान्य सवारी भन्दा धेरै सावधानी अपनाउनु पर्ने बताउनुभयो। बालबालिकाको सुरक्षामा कुनै सम्झौता गर्न नसकिने उल्लेख गर्दै सुरक्षित र व्यवस्थित ट्राफिक प्रणाली निर्माण गर्न उपमहानगरपालिकाको प्राथमिकता रहेको बताउनुभयो। बुटवललाई ट्राफिक व्यवस्थापनका दृष्टिले अनुशासित र व्यवस्थित शहरका रूपमा विकास गर्ने योजना रहेको पनि उहाँले बताउनुभयो।
बुटवलको ट्राफिक कार्यालयको सम्पूर्ण दुर्घटनाहरू भएका विषयहरूलाई समेटेर के के कुरा राम्रो गर्यो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई, त्यो भावनालाई बुझेर उहाँले जुन खालको एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्त सान्दर्भिक छ। हामीले त्यसलाई 50% मात्रै पालना गऱ्यौँ भने पनि अहिले भएको समस्याबाट हामीले निकास पाउँछौँ। यसलाई बुटवल उपमहानगरपालिकाले 6 देखि 8 कक्षाको हाम्रो बुटवल पुस्तिकामा ट्राफिक विषय हामीले ट्राफिक ज्ञानको विषय राख्न खोजेका छौँ, त्यो विषय समेट्न खोजेका छौँ। त्यो विषयहरूलाई विद्यार्थीहरूलाई पढाइको लागि हामीले राख्यौँ भने यसले एउटा ठुलो सचेतना फैलिन सक्छ। यसका लागि मैले आगामी हाम्रो 1 र 5 को त हाम्रो अगाडि बढिसकेको छ, सानो कक्षामा भन्दा 6 देखि 8 सम्म राखौँ भनेर यसलाई हामीले छलफल गरेका छौँ। यो विषय समेट्न पालिकाको शिक्षा शाखामा समन्वय गर्न मैले ट्राफिक कार्यालय बुटवललाई अनुरोध गर्न चाहन्छु।
प्रशिक्षणमा सहभागी चालकहरूले यस्ता कार्यक्रम निकै उपयोगी हुने बताएका थिए। उनीहरूले धेरै वर्षदेखि विद्यालयको सवारी साधन चलाउँदै आए पनि यस्तो प्रशिक्षणमा पहिलो पटक सहभागिता हुन पाएको बताएका थिए। विद्यालय सवारी साधन सञ्चालन गर्दा आफूहरूको जिम्मेवारी अझ ठूलो रहेको महसुस भएको बताउँदै आगामी दिनमा सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता समेत चालकहरूले जनाएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्राम त्यसअघि हेडलाइन एकपटक। सरकारले ल्यायो 6 खर्ब बढीको बजेट घाटा, घाटा पूर्ति गर्न स्रोत भेटिएन, सुकुम्बासी र सर्वसाधारणका कुरा समेटिएनन्। राजसपा सरकारले ल्यायो बजेटमा लोकप्रिय कार्यक्रम, कर्मचारीलाई मालामाल, कमाउनेलाई कमाल, क्यान्सर पीडित बालबालिकाको निःशुल्क उपचार। कसरी घट्ला सवारी दुर्घटना, सरकारवाला नै अलमलमा, बुटवलमा विद्यालयका सवारी चालकलाई दुर्घटना रोक्न शिक्षा। अमेरिका र इरान युद्ध रोक्न बारे तयारी, 60 दिनका लागि युद्धविराम विस्तार गर्ने अस्थायी सम्झौता। र काबा महिला भलिबल च्याम्पियनसिप, काजाकिस्तानलाई हराउँदै इरानले जित्यो उपाधि, नेपाल तृतीय स्थानमा रोकियो।